कहाँ जान लागेकी?
मन्दिर जान लागेकी आमा।
घरमा कामै काम थुप्रेको छ, खाजा कसले बनाउँछ? बाख्रा खोरमा प्याप्यार पुपु कराइरहेछ। जानु पर्दैन मन्दिर।
आमा, म मन्दिर पुगेर आउँछु है।
ल ल जा, राम्रोसँग पूजा गर है। भगवान्सँग हाम्रो घर परिवार धन सम्पत्तिमाथि कसैको आँखा नलागोस् है भनेर प्रार्थना गर है बुहारी। घरमा चोरी हुन थालेको छ।
हस् आमा।
आमा, हजुरले के भन्न खोज्नु हुँदैछ मलाई सबै थाहा छ। एक दिन भगवान्ले सत्य कुरा अगाडि ल्याइदिन्छ आमा, मलाई भगवान्माथि विश्वास छ। मैले कसैको पैसा चोरेको छैन, न त मलाई यो सम्पत्तिकै लोभ छ। म माथि शङ्का गरेर समय र दिमाग खेर फाल्नुभन्दा आफ्नै छेउमा भएको मान्छेलाई निहाल्नुहोस् आमा।
देउती दिदी, के भन्न खोज्नु भएको तपाईँले? तपाईँको मतलब त्यो पैसा मैले चोरेको?
मैले कसैको नाम लिएकी छुइनँ भने तँलाई आपत्ति चाहिँ के को?
आफ्नो गल्ती लुकाउनलाई मलाई घर परिवारको अगाडि गिराउन खोज्नु भएको? त्यो पैसा मैले होइन, तपाईँले चोर्नु भएको हो। तपाईँको सिरानी मुनि भेटिएको भनेर त सबैलाई थाहा छ त।
निर्दोषलाई चोर भन्दैमा ऊ चोर हुँदैन। सत्यलाई जति दबाउन खोजे पनि एक दिन आफै बाहिर आउँछ। हामी कलियुगमा छौँ, पाप धुरीबाट कराउँछ, अर्को जुनीमा होइन, यही जुनी काफी छ। कलियुगमा झुटो छिडिक मात्रै टिक्छ, सत्य सधैँ। यो कुरा याद राख तैँले।
चुप लाग, लुगा फेरेर घरको काम गर, खुरुक्क जा।
सुन्नुभयो आमा, मलाई के भने कि हेर्नुहोस् त कति सोझी बन्न खोजे कि। घरको चाबी त्यसको हातमा परेर ठुलो गल्ती भएको छ। अब त्यो चाबी जसरी भए पनि उछिन्नु पर्छ।
ठिक भनिस् बुहारी, म पनि त्यही सोच्दैछु कसरी त्यो चाबी मेरो हातमा पर्छ भनेर। बुहारी।
हजुर आमा। ए ल ल, म मन्दिर पुगेर आउँछु है।
हुन्छ। ए नखचरी, ए नखचरी, आइमै गुफा पसिस् कि क्या हो? निक्लिँदैन यस त। हन बोलाएको सुन्दिनँ त।
आमा, किन बोलाउनु भएको?
हन मैले बोलाएको सुनिनस्? कान बहिरो थियो?
लुगा फेर्न लागेकी थिएँ।
लुगा फेर्न लागेको थिएँ अरे? अहिलेसम्म त लुगा मात्रै फेर्न लागेको थिइस्, माथि सरसफाइ केही गरेको छैन।
कसको लागि काम साँचे कि प्रियाले आएर गरिदिन्छु भनेर? खुरुक्क जा, चिया बना, बाउ आउने बेला भयो। खम्बा ठडे जस्तो ठिङ्ग मेरो अगाडि आएर नठडी, जान खुरुक्क गरेर चिया पका।
हस् आमा।
पाइन्छ। त्यसको हातबाट चाबी उम्काउन सकिन भने मेरो नाम पनि प्रिया होइन। तर मलाई तिम्रो हेल्प चाहिन्छ।
कस्तो हेल्प?
पहिला देउतीलाई गोपालको जिन्दगीबाट हटाऊ।
तिमी यो के भन्दैछौ?
हो राज, म गोपाल बर्बाद भएको हेर्न चाहन्छु। तिमी देउतीलाई मारिदेऊ। देउती मरेपछि गोपाललाई आरोप लाग्छ अनि सबैको शङ्का गोपालमाथि हुन्छ। गोपाल जेल पुग्ने बित्तिकै त्यसको सारा सम्पत्ति मेरो हुन्छ, यानि कि हाम्रो। राज, त्यसपछि त्यो सम्पत्ति लिएर तिमी र म सदाको लागि यो ठाउँबाट गायब हुनुपर्छ।
प्रिया, म तिम्रो लागि जे पनि गर्न सक्छु, तर एउटा कुरा आजसम्म मैले बुझ्न सकेको छैन। तिमीले गोपालसँग किन बिहे गर्यौ? यदि तिमीले मलाई माया गर्थ्यौ भने मलाई कतै तिमीले।
होइन होइन, म माथि त्यस्तो शङ्का नगर राज। तिमीलाई के थाहा गोपाल कस्तो मान्छे हो भन्ने। तिमी त यहाँ थिएनौ, मलाई कति ठुलो आपत परेको थियो। मेरो बुवा एक महिनादेखि हस्पिटलमा हुनुहुन्थ्यो। हामीसँग उपचार खर्च तिर्नको लागि पैसा थिएन। डाक्टरले लिएर जानु भनिरहेको थियो, हामीसँग पैसा थिएन। त्यही बेलामा गोपाल आयो। तिम्रो बुबाको उपचार खर्च म सबै बेहोर्छु यदि तिमीले मसँग बिहे गर्यौ भने भन्यो राज। अनि म बाध्यतामा परेँ। मसँग कुनै विकल्प थिएन राज। बुबाको ज्यान बचाउनलाई मैले आफ्नै मन मारेर गोपालसँग बिहे गरेँ।
नरौ प्रिया नरौ, म तिम्रै साथमा छु। तिमीले जे भन्छौ त्यही मान्छु।
हो नि, बुहारीको हातमा चाबी परेदेखि तपाईँ त धेरै खुसी हुनुहुन्छ होइन?
हो त नि, त किन यसरी दुखी भएकी? त पनि खुसी हो न, सही मान्छेको हातमा चाबी पर्यो भनेर।
हेर्दै जानु अब त्यसले के के गर्छ। मलाई राम्ररी थाहा छ, त्यसको बाबुआमा भिखारीले छोरीलाई सब सिकाएर पठाएका हुन्। मैले नचिनेको हो र त्यसको बाबुआमालाई?
बुवा चिया लिनुहोस्। आमा चिया। आमा, मलाई राम्रोसँग थाहा छ मेरो माइतीको हजुरहरूको जस्तो जग्गा जमिन छैन। उहाँहरू जस्तो सुकै भए पनि मेरो जन्म दिने बुवा आमा हो। यसरी हजुरले भन्दाखेरि मलाई चित्त दुख्छ आमा। धन सम्पत्तिभन्दा ठुलो कुरा त व्यवहार हो। हजुरको नजरमा मेरो बुवा आमा भिखारी भए पनि मेरो नजरमा त उहाँहरू देउता हुनुहुन्छ, देउता। त्यही देउता भएर नै हजुरको छोरा अहिलेसम्म घरमा हुनुहुन्छ, नत्र भने
नत्र नत्र के गर्न सक्छन् तेरा भिखारी बाबुआमाले? के गर्न सक्छन्?
जेलमा पुर्याउन सक्थे।
तपाईँ र तपाईँकै प्यारी कान्छी स्वास्नीलाई। अझै बाउ बिहाको मुद्दा लगाउने हिम्मत मरेको छैन हामीमा। मलाई सधैँभरि यसरी हेपेर नबोल्नुहोस्।
बुहारी, अबदेखि म यो घरमा शान्ति चाहन्छु।
शान्ति? यदि तपाईँलाई शान्ति नै चाहिन्थ्यो भने देउतीले यो घरको चाबी लिँदा तपाईँ किन खुसी हुनुभयो? तपाईँले यही चाहनुहुन्थ्यो होइन? त्यसले मेरो जिन्दगी नर्क बनाओस्, नर्क।
छोरा
नभन्नुहोस् तपाईँको यो मुखबाट छोरा। मेरो लागि मरिसक्नुभयो तपाईँ। जबरजस्ती मेरो जिन्दगीमा भिराइदिनु भएन त्यसलाई। फेरि अहिले उसको पक्ष लिएर तपाईँ के साबित गर्न चाहनुहुन्छ? असल ससुरा? त्यसको लागि त असल ससुरा हुनुभयो होला, तर मेरो लागि त तपाईँ एउटा अपराधी बाउ हुनुहुन्छ, अपराधी। तपाईँ त मेरो बाउ होइन, शत्रु हो, शत्रु।
गोपाल,
किन रोक्नुभयो? उठाउनुहोस् न हात, उठाउनुहोस्। तपाईँ जस्तो बाउ त हुनुभन्दा नभएकै ठिक। तपाईँ मेरो बाउ हुनु नै मेरो लागि सबैभन्दा दुर्भाग्य हो।
तपाईँ बुवालाई के भन्दै हुनुहुन्छ?
ए नखचरी आइमे, त वकिल बन्न आएकी यहाँ? त हिँडिसकेको मान्छे के खोज्न आएकी हँ? तैँले गर्दा यो सब भएको। यो घरमा शान्ति देख्न सक्दिनस्? त यो घरमा के खोज्न आएकी हँ? के खोज्न आएकी? त निस्किहाल त, त यो घरबाट निक्लिहाल, त यो घरबाट निक्लिहाल। अबदेखि त यो घरमा कहिले नआइज। त यो घरमा आएदेखि कहिले शान्ति छैन यो घरलाई। जहिले पनि यो घरमा तँ आएदेखि कल कल कल। त अबदेखि यो घरमा फर्केर कहिले नआइज। तँ आएदेखि यो घरको शान्ति नै हरायो। तँ यो घर छोडेर जान्छ जान्नस्, तँलाई नमारी छोड्दिनँ।
आमा, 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 आमा छोड्नु भएन।
तँ यो घर छोडेर जान्छ जान्नस्, तँलाई नमारिकन छोड्छु र तँलाई नमारिकन
आमा, आमा छोड्नुहोस्। आमा, तपाईँले भाउजूमाथि किन यति अत्याचार गर्नुहुन्छ?
के गर्ने त? यो पनौतीलाई पूजा गरेर राख्ने?
ए आमा, तपाईँलाई अलिकति पनि लाज शरम लाग्दैन भने? भाउजू, बुवा, भाउजूले यसरी अत्याचार गर्दा पनि हजुर केही नभनिकन बस्नुभएको?
भाउजू उठ्नुहोस्, जाउँ।
दिदी, फेरि यसलाई के भएछ?
के हो नि, जगेटाले दुःख पायो नि। हेपेकी ती मेरो पाइन्ट थाहा पाई कहाँबाट टुप्रुक्क मुन्टेछ त प्रकाशे, नभए त्यसको म काल गर्थेँ।
माइतीले सिकाएर पठाएका होलान् नि, कसैले भनेको नमान्नु नडराउनु भनेर। नत्र भने तपाईँको हातमा भएको चाबी खोस्ने हिम्मत त्यसको कहाँबाट आयो?
हो, त्यसको आँटलाई त मान्नै पर्छ आमा।
त्यसको मात्रै आँटको के कुरा गर्छस्? चाबी त तँलाई पनि चाहिएको थियो त। त्यो दिन तैँले चाबी नमागेको भए त्यो चाबी त्यसले खोज्न सक्थे? सक्दिन थिए।
मसँग हुनु र तँसँग हुनुमा कति फरक छ आमा। मेरो हातमा चाबी परेको भए त्यो चाबी हजुरकै हातमा परे जस्तो हुन्थ्यो नि आमा। म त हजुरकै मान्छे हो नि। हजुर र मेरो सम्बन्ध त सासु बुहारीको जस्तो होइन आमा, आमा छोरीको जस्तो हो नि। हेर्नुस् त, त्यसको हातमा चाबी परेर घरको मालिक्नी जस्तो भएर बसेकी छे।
हो दिदी, आज घरको चाबी त्यसको हातमा छ। भोलि सारा सम्पत्ति त्यसकै नाममा हुन्छ कि भन्ने डर लागेको छ मलाई।
सानीमा, त्यस्तो भयो भने त हामी सबैले त्यसैको मुख ताक्नुपर्छ। आमा, त्यसले जे भन्छे हामीले त्यही मान्नुपर्छ। मलाई त लाग्छ कुन दिन यो घरको लाल पूर्जामा देउतीकै नाम हुन्छ।
हुँदैन बुहारी, हुँदैन। यो घर तेरो ससुराको नाममा छ।
दिदी, त्यही भएर डराएकी होलिन् नि प्रिया। आफ्नो लोग्नेको आनी बानी थाहा पाएर पनि कति भर परेर बस्नुभएको। भिनाजुले देउतीको खुसीको लागि जे पनि गर्न सक्नुहुन्छ दिदी।
हो आमा, आज भोलिको जमानामा कसैको पनि विश्वास गर्नु हुँदैन। लोग्नेले स्वास्नी, बाउले छोरी बेच्ने जमाना पो छ त आमा।
मान्छेको मन फेरिन कति बेर लाग्छ र दिदी, बेलैमा सोच्नु है।
आमा, हजुरहरूको अनुहार देख्दा माया लाग्छ, आफ्नो जिन्दगी देख्दा विरक्त लाग्छ। किन मलाई सबैले यस्तो व्यवहार गर्छन्? तपाईँलाई भन्न मात्रै नसकेको, माइतीमा बस्दा पनि भाउजूको कति घोच मारेको सहनु पर्थ्यो। घरमा आयो, सासूले त्यस्तै व्यवहार गर्नुहुन्छ। म के गरौँ आमा, कहाँ जाउँ? न म मर्नै सक्छु न बाँच्नै सक्छु। कस्तो जिन्दगी भयो मेरो आमा। केही दिनको लागि पीडा भुलाउनलाई माइत गएकी थिएँ, त्यहाँ पनि म एक्लै भएँ आमा, एक्लै भएँ। मेरो पीडा बुझिदिने कोही भएनन् आमा, कोही भएनन्। न मेरो आँसु पुछ्ने कोही छन् यहाँ, न पीडा बुझ्ने। भन्नुहोस् न आमा, म कसरी बसौँ यहाँ? अब म यस्तो जिन्दगी जिउन सक्दिनँ आमा, म यस्तो जिन्दगी जिउन सक्दिनँ।
बुहारी,
हजुर बुवा,
मलाई माफ गरिदेऊ बुहारी,
किन माफ माग्नुहुन्छ यसरी मसँग?
तिम्रो जिन्दगी बर्बाद पारेँ मैले। तिम्रो आँखाको आँसु हेर्ने आँट अब मसँग छैन बुहारी।
बुवा, हजुरको कुनै पनि गल्ती छैन। जन्म मृत्यु विवाह त भगवान्ले पहिला नै लेखिदिनु भएको हुन्छ अरे। सायद मेरो भाग्यमा हजुरकै छोरासँग विवाह गर्न लेखेको थियो होला बुवा, त्यसैले भयो।
बुहारी, तिमीसँग बिहा गराउने निर्णय मेरो थियो, बिहा गर्न मानेको थिएन। असल जीवनसाथी पाएपछि उसको जिन्दगी राम्रो होला, घरमा पनि सुख शान्ति मिल्ला भनेर मैले तिम्रो बुवासँग हात माग्न पुगेँ।
बुवा, किन यसरी दुःख मान्नुहुन्छ? हजुरले मलाई कहिले पनि ससुराको जस्तो व्यवहार गर्नुभएको छैन। कर्म दिने ससुरा भएर होइन, जन्म दिने बुवा भएर उभिनु भएको छ। मलाई माया र सहारा दिनुभएको छ। यो नै मेरो सबैभन्दा ठुलो खुसीको कुरा हो बुवा।
बुहारी होइन, छोरी सम्झेर भित्र्याएको थिएँ। आज तिम्रा यी आँखाबाट आँसु झरेको देख्दा आफैलाई माफ गर्न सकेको छैन।
बुवा, भाग्यमा जे लेखेको छ त्यही हुन्छ। कर्ममा लेखिएको कुराहरू मेटाउन र बदल्न सकिने भए सायद म पनि मेरो भाग्यबाट सौता भन्ने शब्द सबैभन्दा पहिला मेटाउँथे होला। अनि यी आँखाबाट झर्ने आँसुलाई पनि खुसीमा बदल्थे होला बुवा। मेरो जीवनमा जे जे घटना घट्यो त्यसको दोष आफूलाई लगाएर यसरी मन नजलाउनुहोस् बुवा।
तिमी जस्ती श्रीमतीको मूल्य नबुझ्ने त्यो पापीलाई छोरो भन्न पनि मन लागेको छैन।
सुन्नुभयो दिदी भिनाजुको कुरा? तपाईँलाई पाखा लगाएर त्यसलाई काखी च्याप्न थाले। अब जति सक्दो चाँडो त्यसको हातबाट चापी खोज्नुहोस्, त्यसलाई यो घरबाट खेदाउनुहोस्।
खेदाउँछु म यो घरबाट यसलाई जसरी भए नि लखट्छु, बुझिस् सन्ध्या?
हो दिदी, पछि गएर पछुताउनु पर्छ। अहिले नै यसलाई यहाँबाट लखटाउँ। यसलाई निकाल्नु राम्रो हो दिदी, जाउँ।
ल हेर त, कम्मरमा चाबी बोकेकी। म हेर्न सक्दिन। जब यो चाबी म देख्छु मेरो मनमा दन्दनी आगो बल्छ। बरु यो त टक्लक्कै मरे पनि हुन्थ्यो नि। यो गोपालले पनि यसलाई केही गर्न सक्छ जस्तो लाग्दैन। डर छेरुवा जेठी स्वास्नीले केस हाल्छे भनेर थुर थुर कामेर बसेको छ साला। अब योबाट त केही हुँदैन, राजबाट हुन्छ जे हुन्छ। आमा, के गर्न लाग्नु भएको?
भरेलाई यसो सब्जी टिपौँ भनेर नि। किन, के भयो?
मन पोलेको छ आमा, हजुरलाई देख्दा दया लाग्छ। काम गर्ने तपाईँ र म, घरको चाबी कम्मरमा झुन्याएर बस्ने ऊ। आमा, हजुरको अधिकार खोसिएको छ, यो अन्याय भएन र?
हो नि बुहारी, त्यसको कम्मरमा चाबी झुन्नेको देख्दा मेरो त रगतै उम्लेर आउँछ भने त्यसलाई त के गर्नु नि?
केही गर्नु पर्दैन आमा, जे गर्नुहुन्छ माथि भगवान्ले गर्नुहुन्छ। भगवान्ले सबै थोक देख्नु भएको हुन्छ।
देउती दिदी, तपाईँलाई लाज लाग्दैन?
मलाई के को लाज? मैले अर्काको लोग्ने खोसेर कसैको घर बिगार्न आएकी होइन। ए आमा, हजुरको प्यारी बुहारीलाई भनिदिनुहोस्, म अर्काको लोग्ने खोसेर आएको होइन। मलाई त मान सम्मानका साथ झ्याइ झ्याइ बाजा बजाएर आँगन पोलेर ल्याएको हो भनेर। लाज त तँलाई पो लाग्नुपर्ने अर्काको संसार भत्काउँदा। सोच, एउटा परिवारलाई टुक्रा टुक्रा पारेर त मेरो सौता बनेर मेरो घरमा भित्रिँदाखेरि मेरो मन कति रोएको थियो होला, मेरो मनमा कति आगो बलेको थियो होला। एकपल्ट सोच, मेरो ठाउँमा उभिएर हेर।
तेरो ठाउँमा चाहिँ उभिएर किन हेर्नु? अनि एउटा कुरा सुन, चाबीको जुत्ता तेरो हातमा परो भन्दैमा खुट्टा हल्लाएर बस्ने होइन। यो घरमा बस्छस् भने पहिला जसरी नै काम गर्थिस् नि त्यसरी नै काम गर, नत्र भए माइत जान्छस् कि कहाँ जान्छस्, ढोका खुल्ला छ, गए हुन्छ। हुन त माइतमा नअटाएर यही घरमा फर्केर आएकी छेस्।
आमा,
नभन मलाई तँ मुखले आमा, तेरो मुखले आमा भनेको सुहाउँदैन। जुन दिन मेरो हातबाट तैँले चाबी खोसिस् नि त्यही दिन मेरो लागि त मरिस्।
आमा, मैले हजुरको हातबाट चाबी खोसेको होइन। यो चाबी त हजुरले कुनै गलत मनसाय भएका मान्छेलाई दिन लाग्नु भएको थियो, त्यही भएर मैले घरको संरक्षण गरेको मात्रै हो।
आमा, सुन्नुभयो, देख्नुभयो नि त्यसको आँट। बुवाले यो घर खरानी बनाउन चाहनु भएको थियो, अब पुरा हुन्छ। म पनि त्यत्तिकै कहाँ बस्छु र, केही न केही त गरेरै छाड्छु। मेरो हातमा आइसकेको चाबी त्यसले थुतेर लगेकी छे। के भयो? हात बाँधेर चिन्ता गरेर बसेका छौ त?
म के गरौँ भनेर सोचेर बसिरहेको छु।
सोचेर मात्रै हुँदैन, अब निर्णय गर्नुपर्छ।
कस्तो निर्णय?
पहिला देउतीको हातबाट चाबी खोस। म हेर्न सक्दिनँ मेरै आँखाको अगाडि त्यसले कम्मरमा चाबी भिरेर हिँडेको। तिमी आफै सोच त, मलाई देख्दा कस्तो लाग्छ?
तिमी एकछिन चुप लाग, मलाई यहाँ टेन्सन भएको बेलामा कति बोल्छौ हँ, कति बोल्छौ? मलाई चाहिँ राम्रो लाग्छ त्यसले चाबी बोकेको देख्दा? चापी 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 चापी, जति बेला पनि चापी। तिम्रो दिमागमा त्योभन्दा अर्को केही छैन है। ऋण खोजेर जग्गा किनेको कति भयो, न जग्गा बिक्री हुन्छ, ब्याजले डाँडा काटिसक्यो। एक महिनाभित्र मैले पैसा जसरी पनि तिर्नुपर्छ, अनि तिमी चाहिँ चापी चापी चापी। हे बाबा, कहिलेकाहीँ मेरो समस्या नै बुझ्ने गर न।
आफ्नै समस्या देखाछ, कर कर गरियाछ।
मलाई सुनाएर केही हुँदैन, मसँग किन रिस पोख्छौ? जाउ न आफ्नै जेठी स्वास्नी र बाउसँग गएर रिस पोख।
तिमीलाई नभने कसलाई भनौँ त यो दुःखको कुरा? गाउँलेलाई सुनाउन जाउँ?
कसलाई सुनाउँछौ सुनाऊ, तर मेरो दिमाग चाहिँ नखाऊ।
हेलो।
हेलो,
हजुर, को बोल्नुभएको?
म देउती नानीसँग कुरा गर्न सक्छु?
हजुर, म देउती नै बोल्दैछु।
म हेड सर बोल्दैछु।
हजुर सर, सर नमस्ते, म देउती नै बोल्दैछु।
नमस्कार नानी, नमस्कार। बधाई छ नानीलाई हाम्रो विद्यालयमा शिक्षिकाको जागिर पाउनु भएकोमा।
हो र सर? सर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद मलाई होइन, बासुदेवजीलाई दिनुहोस्।
सर, यो त मेरो जीवनको सबैभन्दा ठुलो खुसीको खबर हो।
हस् त नानी, तोकिएको मितिमा विद्यालयमा उपस्थित हुन नबिर्सनु होला है।
हस्, अवश्य सर। ल सर, म पछि कुरा गर्छु है।
आज त बुहारी निकै खुसी देखिन्छ त।
बुवा, मैले जागिर पाएँ नि, स्कुलबाट फोन गरेको थियो।
मलाई थाहा छ बुहारी, मैले हेड सरलाई बाटोमा भेटेको थिएँ।
बुवा, मैले त हजुरले गर्दा नै जागिर पाएको।
मैले त चिन्जानको नाताले प्रयास मात्र गरेको थिएँ, बाँकी त तिम्रो इमान्दारिता मेहनतको फल हो बुहारी।
ठुलो काम गर्नुभयो बुहारीलाई मास्टरनी बनाएर। यो मास्टरनी भएर स्कुल पढाउनु जाने, अनि यो घरको काम चाहिँ कसले गर्छ? के तेरो बाउ आउँछ यहाँ घरको काम गर्न?
किन र आमा, देउती भाउजूको बुवा आउनुपर्छ यहाँ काम गर्न? घरको कामको लागि तपाईँ यति धेरै चिन्ता किन गर्नुहुन्छ आमा? घरको काम गर्नलाई त हजुरको प्यारी कान्छी बुहारी छँदैछ नि।
ए, घरको काम चाहिँ मैले गर्नुपर्ने?
सबै काम तपाईँलाई मात्र गर्नु भनेको होइन, ऊ सानीमा पनि हुनुहुन्छ त।
प्रकाश, तेरो घरमा काम गर्न बसे जस्तो लाग्छ तँलाई?
सन्ध्या, तिमी यो घरमा काम गर्न होइन, यो घर भान्न आए जस्तो लाग्छ मलाई।
प्रकाशको बुवा, मुखमा जे आयो त्यही नबोल्नुहोस् है। मेरो बहिनी 2 दिन आएर बस्यो भन्दैमा तपाईँलाई रिस उठ्यो?
रिस उठेको छैन मलाई।
दिदी, म यत्रो अपमान सहेर यो घरमा बस्न सक्दिनँ। म अब आफ्नै घर जान्छु।
साँच्चै? हे भगवान, लाख लाख धन्यवाद छ तपाईँलाई। सन्ध्या, तिमीले यो कुरा चाहिँ राम्रो गर्यौ है। छोरी मान्छे भएर आफ्नो घर सम्हाल्नुपर्छ, कतै साडु भाइले अर्को बिहे गर्लान् है, विचार गर।
मेरो बहिनी यो घरमा अझै 2-4 महिना बस्छिन्, तपाईँले केही गर्न सक्नुहुन्न, बुझ्नुभयो? हिँड बहिनी, म छु नि, किन डराउँछस्? हिँड।
भइगयो, म काम गर्दिनँ।
बुहारी, हरामदेखि राम दर्शन भन्ने उखान छ। अब यस्तो मूर्ख आइमाईको पछि लागेर हुन्छ? तिमी काम नगर्ने विचार गर्दै नगर, खुरु खुरु आफ्नो काम गर।
हो भाउजू, बुवाले भन्नुभएको एकदम सही हो। यस्ता सानातिनो कुरामा तपाईँले चिन्ता लिनु हुँदैन। आफ्नो राम्रोसँग काम गर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, सबै ठिक हुन्छ।
दिदी, भिनाजुले त अति पो गर्न थाल्यो हौ। पहिला त्यसलाई चाबी सुम्पिदिए, अहिले त मास्टरनी बनाउनु पो लागेछ।
यिनलाई के पो गर्नु हो सन्ध्या?
आमा, बुवालाई भन्दा पहिला देउतीलाई ठिक पार्नुपर्छ। त्यो कुनै पनि हालतमा मास्टरनी बन्न पाउँदिन आमा।
त्यसलाई मास्टरनी हुन नदिने उपाय मसँग छ। तर यो कुरा
तेरो भिनाजु र प्रकाशलाई थाहा हुनु हुँदैन नि फेरि।
ए दिदी पनि हामी तिनजना बाहेक कसैलाई पनि थाहा हुँदैन, ढुक्क हुनु।
देउतीका बा, अलिकति खाजा हालिदिन्छु, बाटामा भोक लाग्यो भने खानुहोला।
ल यसो कहिलेकाहीँ के खानु मन लाग्यो भने किनेर खा। यो पैसा राख।
मलाई पर्दैन, तपाईँ राख्नुहोस्।
ला न ला, राख।
मलाई चाहिँदैन, तपाईँ आफै राख्नुहोस् न।
मेरो चिन्ता नगर न त, बरु आफ्नो ख्याल गर। भोक लाग्दाखेरि पेटरी कसेर बस्ने होइन, यसो खाने गर।
मलाई के भन्नुहुन्छ, तपाईँ चाहिँ आफ्नो ख्याल राख्नुहोस् न। हेर कति दुब्लाउनु भएको, खान पनि दिँदैनन् क्या हो त्यो अपराधीहरूले।
दिन्छन् क्या दिन्छन्, मलाई त बरु तेरो पो पिर लाएर आउँछ।
के गरौँ त देउतीका बा, हामीलाई सँगै बस्न लेखेको रहन्छ, कसलाई दोष दिनु।
भाग्यलाई होला नि, सन्तान राम्रो पाउनलाई त भाग्यमा हुनपर्छ भन्छन्। अब भाग्य राम्रो भइदियो भए त छोराहरूले तँलाई र मलाई यसरी छुट्टा छुट्टै राख्दैन थियो होला।
त्यही त होला नि, जवानी हुँदा पनि तपाईँ मसित कहाँ बस्नुभएको थियो र? जहिले पनि काम काम भन्दै दौडेको दौडै गर्नुहुन्थ्यो। बिहे गरेको दिनदेखि कति तपाईँसित सँगै बसेर म अहिलेसम्म। पहिला कामले बस्न दिएन, अहिले छोराछोरीले।
हेर बुढी, हाम्रो भाग्य यस्तै रहेछ, बुढेसकालमा हामी सँगै बस्ने लेखेकै रहन्छ। ल भो त्यो पुरानो कुरा सम्झेर धेरै पिर नगर। अहिले म लाग्छु, फेरि अहिले गाडी छुट्छ।
बुवा अहिलेसम्म जानुभएको छैन, फेरि गाडी छुट्ला नि। भाइले पनि उहाँ फोन गरेको रहेछ।
होइन म जान लाग्यो क्या। अब तैँले लिन मानिनस्, त्यो नाति केटालाई चाहिँ यो पैसा दे है, हजुरबाले दिएको भनेर। अब तिनीहरूलाई भेट्न सकिएन अहिले, तिनीहरू आइपुगे नि। ल ल देउतीका आमा, तेरो यसो स्वास्थ्यको ख्याल राख, अब म लाग्छु।
तपाईँ पनि आफ्नो ख्याल गर्नुहोला देउतीका बा, दबाई खान नबिर्सिनुहोला।
ल ल, म आफ्नो ख्याल त राखिहाल्छु नि। अब यस्तै रहेछ त हाम्रो जिन्दगी, के गर्छस् त बाबा।
त्यही त नि, हाम्रो कर्ममा यस्तै लेख्या रहेछ। ल राम्रोसित जानुहोस् है, यसो बेला बेलामा फोन गर्नुहोला है।
ल ल ल ल ल।
देउती, देउती,
सागर, त यहाँ किन आएको? त जा,
तँलाई भेट्न आएको, एकछिन बस्ने यहाँ।
मेरो फुर्सद छैन, त जा त।
पख्न एकछिन, पख्न भनेको एकछिन। म तेरो घर गएको थिएँ, बुवा आमाले सबै भन्नुभयो तेरो बारेमा। एउटै घरमा सौतासँग मिलेर यत्रो जिन्दगी कसरी कटाउँछस् त?
के गर्नु सागर, कहाँ जाउँ म?
जाने ठाउँ कहाँ छ मेरो?
तर यस्तो पीडा सहेर त कहिलेसम्म बस्छस् भन् त मलाई?
बाध्यता छ सागर, मनले हार मान्छ, फेरि परिस्थितिले त्यही लहर बाँधिदिन्छ।
परिस्थिति हो देउती, परिस्थितिले धेरै कुरा खोज्छ, कहिलेकाहीँ जिन्दगीलाई नर्क बनाइदिन्छ। तर देउती, परिस्थितिसँग हार नमान्न हिम्मत चाहिन्छ, तर तसँग हिम्मत छ भने तैँले जित्छेस्।
खै सागर, कोसँग खेलौँ हार जितको खेल? आफ्नै भाग्यसँग कि आफ्नै मान्छेसँग? सागर, मलाई ढिला भइसक्यो, म जान्छु।
पख्न तलसम्म म पनि कुरा गर्दै जान्छु तसँग। देउती, तेरो ठाउँमा अरू कोही भइदा भए यसरी सहेर बस्दैन थिए, बुझिस्?
सागर, जिन्दगीले जे दिन्छ त्यसलाई नै अपनाउनु पर्ने रहेछ, रोएर होस् या हाँसेर। जिउनु त आखिरी जिउनु नै पर्ने रहेछ नि।
देउती, धेरै भावुकका कुरा गर्ने भइछस् त।
समयले सबै कुरा सिकाउने रहेछ सागर। के गर्नु, भाग्यमा जे छ त्यो मैले भोग्नै पर्ने रहेछ। अब मेरो पनि घर जाने बेला भयो, तँ जा अब।